हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। गत वर्ष चलचित्र रोज र चलचित्र लभ स्टेसन असफल भएपछि केही मात्रामा नायक प्रदीप खड्का अब के गर्ने भन्ने बाटोमा थिए। तर नायक प्रदीप खड्काको लागि र प्रदीप खड्काको फ्यानको लागि रहेको छ एउटा खुसीको खबर। 2076मा प्रदीप खड्काको हुनेछ जबरजस्त धमाका। प्रदीप खड्का मचाउँदैछन् एउटा नयाँ चलचित्रबाट जबरजस्त धमाका। आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, गत वर्ष नायक प्रदीप खड्का अभिनीत दुईवटा चलचित्र नेपाली बक्स अफिसमा रिलिज भएका थिए, चलचित्र रोज र चलचित्र लभ स्टेसन। तर चलचित्र रोज र चलचित्र लभ स्टेसन बक्स अफिसमा खरो रूपमा उत्रन सकेनन्। दुवै चलचित्र बक्स अफिसमा असफल भएपछि नायक प्रदीप खड्काको करियर अब के हुन्छ भन्ने खालका चर्चा परिचर्चा पनि नउठेका होइनन्। तर एउटा राम्रै चलिसकेको, एउटा स्टारडम बनाइसकेको कलाकारको एक दुईवटा सिनेमा असफल हुँदैमा त्यसले त्यति ठुलो फरक पार्छ भन्ने छैन, किनकि स्टारडम आज छ भोलि नहुन पनि सक्छ र पर्सि बन्न पनि सक्छ। दर्शकबिन हो, नायक प्रदीप खड्का 2075 सालमा अनलक्की साबित भए पनि 2076 सालमा गर्दैछन् धमाकेदार इन्ट्री। फेरि नेपाली फिल्म इन्डस्ट्रीमा उनको एउटा हुनेछ धमाका। उनको नयाँ सिनेमाको बारेमा हामी तपाईँलाई जानकारी गराउँदैछौँ। सम्पूर्ण अफर आएका सिनेमा छोडेर नायक प्रदीप खड्का यति बेला चलचित्र प्रेमगीत ३मा केन्द्रित रहेका छन् र चलचित्र प्रेमगीत ३ तपाईँलाई जानकारी गरौँ अब रिलिज मिति तय गरेर अगाडि बढ्दैछ। चलचित्र प्रेमगीत ३लाई 2076 सालको चैतको 28 गतेबाट रिलिज गर्ने यसको निर्माण पक्षले घोषणा गरेको छ। तपाईँलाई जानकारी गरौँ, चैतको 28 गते पर्ने शुक्रबार, त्यसपछि 29को शनिबार, 30को आइतबार र 1को नयाँ वर्षको बिदाले गर्दा 4 दिनको विकेन्डमा प्रेमगीतको ब्रान्डले गर्दा पनि सिनेमाको व्यापार बवाल हुने कुरामा दुई मत रहँदैन, किनकि सिनेमाको आफ्नो एउटा ब्रान्ड रहेको छ, त्यसमाथि कथावस्तु अझै राम्रो भएको खण्डमा पक्कै पनि सिनेमाले राम्रो व्यापार गर्न सक्छ र प्रदीप खड्का फेरि पनि उदाउनेछन् नेपाली फिल्म इन्डस्ट्रीमा। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, चलचित्र प्रेमगीत ३को थिम पोस्टर आज सार्वजनिक गरिएको छ र थिम पोस्टरमा तपाईँले एउटा योद्धा देख्नुहुन्छ जो आफ्नो प्रेमको लागि लडिरहेको छ र यसलाई तपाईँ जानकारी गराउँ निषेध गरिएको प्रेम कथा भनेर भनिएको छ दर्शकबिन। र यो सिनेमाको लागि नायक प्रदीप खड्का अहिलेदेखि नै तयारी अवस्थामा रहेका छन् र उनी यसको लागि तयार गर्ने भन्दै थुप्रै सिनेमाको अफर उनले अस्वीकार गरेको अवस्था हो। दर्शकबिन, अब तपाईँलाई जानकारी गराउँ यो सिनेमा जुन रहेको छ यसलाई कसले निर्देशन गर्दैछन्। चलचित्र प्रेमगीत ३लाई चेतन गुरुङ र सन्तोष सेन मिलेर निर्देशन गर्दैछन्। सन्तोष सेन जसले प्रेमगीत र प्रेमगीत २ निर्माण गरेका थिए भने उनी यसपटक निर्देशक बनेर नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दैछन् निर्देशकको रूपमा र सन्तोष सेन र चेतन गुरुङले निर्देशन गर्ने चलचित्र प्रेमगीत ३ जसलाई निषेध गरिएको प्रेम कथा भनिएको छ। अब दर्शकबिन, तपाईँले यहाँ एउटा स्पष्ट कुरा के पनि राख्न आवश्यक छ भने तपाईँ चलचित्र प्रेमगीत ३मा को नायिका भएको हेर्न चाहनुहुन्छ? प्रदीप खड्का नायक रहेको र तपाईँ जानकारी गराउँ 200 वर्ष अगाडिको एउटा पिरियड ड्रामा हो यो र त्यो ड्रामाको जुन कथा रहेको छ त्यो कथाको लागि तपाईँ को नायिका भएको खण्डमा अझ बेस्ट हुन्छ भन्ने तपाईँ मान्नुहुन्छ। सिनेमाको लागि थुप्रै नायिकासँग कुरा गरिएको भन्ने चर्चा पनि चलेको छ र थुप्रै नायिकाहरूमध्ये को नायिका हुन्छन् भन्ने पनि यति बेला निकै ठुलो चर्चा परिचर्चा चलिरहेको अवस्थामा तपाईँ चलचित्र प्रेमगीत ३मा प्रदीप खड्काको जोडीको रूपमा कुन नायिका हुन् भन्ने चाहनुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र चैतको 28 गतेबाट रिलिज हुन लागेको चलचित्र प्रेमगीत ३ यसको थिम पोस्टर लिएर तपाईँ कति उत्साहित हुनुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। 2076 सालको जुन सुरुवात छ त्यो सुरुवात चलचित्र ए मेरो हजुर 3 र यात्राले राम्रो बनाएका थिए भने 2070 सालको सुरुवात पनि प्रेमगीत ३ले राम्रो बनाउनेछ भन्ने अपेक्षा गर्न सकिन्छ र यो वर्षको अन्तिमको जुन सिनेमा रहेको छ प्रेमगीत ३ त्यसले बक्स अफिसमा एक प्रकारको धमाका मचाउँछ भन्ने अपेक्षा धेरैले गरेका छन्, तपाईँले पनि गर्नुभएको होला। तपाईँ प्रेमगीत ३बाट कति उत्साहित हुनुहुन्छ र यो सिनेमामा को नायिका हुन् भन्ने तपाईँ चाहनुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई प्रेमगीत ३ भन्ने विषयमा जानकारी गरायौँ र प्रेमगीत ३को निर्देशक र प्रेमगीत ३को रिलिज मितिको बारेमा जानकारी गरायौँ। तपाईँलाई आजको हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँ हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू नै फिट छन्।